नमस्कार साथीहरू, आज हामीले यस भिडियोमा कम्प्युटर आर्किटेक्चर र कम्प्युटर अर्गनाइजेसन बीचको भिन्नतालाई अध्ययन गर्न गइरहेका छौँ। कम्प्युटर आर्किटेक्चर भनेको कम्प्युटर सिस्टमको डिजाइन बनाउनु हो अथवा ब्लुप्रिन्ट बनाउनु हो। यस अन्तर्गत विभिन्न आर्किटेक्चरहरू रहने गर्दछन्, जस्तै RISC architecture, CISC architecture, 8086, 8085। यी यावत आर्किटेक्चरहरू कम्प्युटर आर्किटेक्चर अन्तर्गत पर्दछन्। त्यसरी नै कम्प्युटर अर्गनाइजेसन भनेको त्यही कम्प्युटर आर्किटेक्चरको डिजाइनलाई इम्प्लिमेन्टेसन गर्नु हो। It is used to implement the design of computer system through different method. जस्तै हामीले 8085 कम्प्युटर आर्किटेक्चरलाई एउटा सिलिकन चिपबाट पनि हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, अर्थात् सिलिकन चिपबाट पनि बनाउन सक्छौँ भने त्यसमा हामीले गोल्ड चिप लगाएर पनि सक्छौँ। यो फिगरमा हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न कम्प्युटर सिस्टमको कम्पोनेन्टहरू एक आपसमा कसरी जोडिएर बसेको छ भनेर देखाइएको छ। जस्तै लेफ्ट ह्यान्ड साइडमा अर्थमेटिक लोजिक युनिट छ, त्यसको राइट ह्यान्ड साइडमा रजिस्टर छ, त्यसको तलपट्टि एडर छ र यो चाहिँ सिपियुसँग कसरी कनेक्टेड छ भन्ने कुरा आर्किटेक्चरमा एउटा चित्रको मार्फत चाहिँ देखाइएको हुन्छ। अब यही चित्रलाई हुबहु विभिन्न सिलिकन चिपहरू प्रयोग गरेर, विभिन्न इन्टिग्रेटेड सर्क्युट प्रयोग गरेर यसरी मदरबोर्डमा चाहिँ सर्क्युट अथवा हुबहु त्यो आर्किटेक्चरको इम्प्लिमेन्टेसन गरिन्छ भने त्यसलाई अर्गनाइजेसन भन्ने गरिन्छ। कम्प्युटर आर्किटेक्चर र कम्प्युटर अर्गनाइजेसनलाई हामीले घर बनाउने प्रक्रियाबाट पनि बुझ्न सक्दछौँ। कम्प्युटर आर्किटेक्चर भनेको घरको नक्सा बनाउनु हो भने कम्प्युटर अर्गनाइजेसन भनेको त्यही नक्सालाई हेरेर घर बनाउनु हो। यदि बाबुबाजेले बनाएको पुरानो माटोको घरलाई भत्काएर हुबहु जस्ताको तस्तै आरसीसी घर बनाउनु भयो भने यहाँ घरको अर्गनाइजेसन परिवर्तन भयो, तर घरको आर्किटेक्चर परिवर्तन भएन। यसको मतलब हामीले जति पनि कम्प्युटर सिस्टमहरू प्रयोग गर्दछौँ, उक्त कम्प्युटर सिस्टमहरूमा जहिले पनि एउटै सिस्टमको लागि आर्किटेक्चर एउटा मात्र हुने गर्दछ, तर त्यही सिस्टमको आर्किटेक्चरलाई हामीले विभिन्न तरिकाहरूबाट इम्प्लिमेन्ट गर्न सकिन्छ। That is one system architecture but multiple computer organization. जस्तो यो चित्रमा हजुरले देख्न सक्नुहुन्छ, यहाँ एउटा घरको नक्सा रहेको छ। यो घरको नक्सालाई हेरेर हामीले यो घरलाई विभिन्न तरिकाले बनाउन सक्दछौँ। यही नक्सालाई हामीले इट्टा प्रयोग गरेर पनि घर बनाउन सक्दछौँ र यही घरको नक्सा हेरेर यो घरलाई माटोबाट पनि बनाउन सक्दछौँ। भनेको यो घरको नक्सा भनेको डिजाइन हो भने यदि हामीले यसलाई इट्टा प्रयोग गरेर बनायौँ भने यसलाई अर्गनाइजेसन भनिन्छ। यो इन्जिनियरले बनाएको घरको नक्सा हो, जसलाई ठेकदारहरूले नक्साको आधारमा घर बनाउने गर्छन्। कुन ठाउँमा झ्याल हुने गर्छ, कुन ठाउँमा ढोका हुने गर्छ, कुन ठाउँमा बाथरुम हुने गर्छ भन्ने कुरा डिजाइन अथवा आर्किटेक्चरमा भनिन्छ र यसलाई इन्जिनियरले बनाउने गर्दछन्। तर उक्त ढोका, उक्त झ्याल बनाउँदा काठ प्रयोग गर्ने कि फलाम प्रयोग गर्ने कि ढुङ्गा प्रयोग गर्ने भन्ने कुरा अर्गनाइजेसन अन्तर्गत पर्दछ, जसलाई ठेकदारहरूले प्रयोगमा ल्याउने गर्दछन्। कम्प्युटर आर्किटेक्चर भनेको कम्प्युटर सिस्टमको डिजाइन हो। त्यसरी नै कम्प्युटर अर्गनाइजेसन भनेको त्यही डिजाइनको इम्प्लिमेन्टेसन हो। कम्प्युटर प्रोग्रामरहरूले जहिले पनि राम्ररी कम्प्युटर आर्किटेक्चरहरूको बारेमा अध्ययन गरेको हुनुपर्दछ। भनेको computer architecture is visible to the programmer. त्यसरी नै कम्प्युटर अर्गनाइजेसन भनेको कम्प्युटर प्रोग्रामरहरूको लागि भिजिबल रहँदैन। उनीहरूले कम्प्युटरको इन्टरनल फङ्सनिङहरूको बारेमा जान्नु पर्दैन। अर्को छ computer architecture last long and longer हुने गर्छ। आज हामीले जुन आर्किटेक्चर प्रयोग गरेर कम्प्युटरहरू बनाउने गर्दछौँ त्यो आर्किटेक्चर भनेको 8085 अथवा 8086 बेस नै हुने गर्दछन्। यो 40 वर्षको अन्तरालमा धेरै कम्प्युटरहरू आर्किटेक्चरहरू डेभलप भएका छैनन्। किन भन्दाखेरि नयाँ कम्प्युटर आर्किटेक्चर डेभलप गर्नलाई नयाँ इकोसिस्टम डेभलप गर्ने पर्ने हुन्छ र नयाँ इकोसिस्टम डेभलप गर्नलाई सजिलै सकिँदैन। कम्प्युटर अर्गनाइजेसन भने दिन प्रतिदिन परिवर्तन हुँदै जाने गर्दछ। हिजो हामीले भ्याकुम ट्युबमा कम्प्युटेसन गर्थ्यौँ, त्यसपछि ट्रान्जिस्टरहरू प्रयोग गर्न थाल्यौँ, त्यसपछि इन्टिग्रेटेड सर्किटहरू प्रयोग गर्न थाल्यौँ। यसरी कम्प्युटरको फङ्सनालिटी अथवा इम्प्लिमेन्टेसन गर्ने तरिका दिन प्रतिदिन परिवर्तन हुँदै गइरहेको छ। कम्प्युटर आर्किटेक्चरमा एड्रेसिङ मोड, इन्स्ट्रक्सन सेटहरू पर्ने गर्दछन् भने कम्प्युटर अर्गनाइजेसनमा कन्ट्रोल सिग्नलहरू पर्ने गर्दछन्। याद रहोस्, कुनै पनि कम्प्युटर सिस्टमको लागि एउटा मात्र के हुन्छ भन्दाखेरि डिजाइन हुने गर्दछ भने एउटा डिजाइनको मल्टिपल इम्प्लिमेन्टेसन हुने गर्दछ। यसलाई हामीले के भन्न सकिन्छ भने यदि हामीले 8085 आर्किटेक्चरको कुनै एउटा कम्प्युटर सिस्टम डिजाइन गर्यौँ भने त्यसलाई इम्प्लिमेन्टेसन गर्ने बेलामा एउटा सिलिकन चिपबाट नै बनाउन सकिन्छ भने अर्को गोल्ड चिपहरू प्रयोग गरेर पनि बनाउन सकिन्छ। यद्यपि गोल्ड चिपबाट बनाएको कम्प्युटर फास्ट हुने भए तापनि तर मार्केटमा महँगो हुने गर्दछ। तसर्थ हामीले आज प्रयोग गर्ने धेरैजसो कम्प्युटरमा सिलिकन चिप पाइने गरिन्छ। एउटै आर्किटेक्चरलाई सुनबाट बनाउन सकिन्छ, अर्को सिलिकन प्रयोग गरेर पनि बनाउन सकिन्छ। उदाहरणको लागि हेर्ने हो भने कम्प्युटर आर्किटेक्चरहरू रिक्स हुन सक्छ, 6 हुन सक्छ, 8085 हुन सक्छ, 8086 हुन सक्छ इत्यादिहरू रहेका छन्। त्यसरी नै कम्प्युटर अर्गनाइजेसनहरूमा इन्कोडर हुन सक्छ, डिकोडरहरू हुन सक्छ, विभिन्न कम्पोनेन्टहरू हुन सक्छन्, लोजिकल कम्पोनेन्टहरू हुन सक्छन्। यी कुराहरू चाहिँ कम्प्युटर अर्गनाइजेसनमा पर्ने गर्दछ। कम्प्युटर आर्किटेक्चरले केवल MUL operation मात्र जान्ने गर्दछ, भनेको मल्टिपल डिभिजन यस्ता अपरेसनहरू कम्प्युटर आर्किटेक्चरमा पर्ने गर्दछन्। यो मल्टिपल अपरेसनलाई पनि हामीले दुई तरिकाले इम्प्लिमेन्ट गर्न सक्छौँ। एउटा रिपिटेटिभ एडिसन भनेको रिपिटेटिभ रूपमा चाहिँ कुनै नम्बरलाई जोड्दै जाने अथवा बाइनरी एरे मल्टिप्लायर प्रयोग गरेर, यो चाहिँ कम्प्युटर अर्गनाइजेसन अन्तर्गत पर्दछ।